विश्व क्रिकेटका बादशाह मानिने भारत र पाकिस्तानसँग एसिया कप खेल्ने अन्तिम टोलीको छनौट गर्न छनौट खेल जारी रहँदा केही समय अघि एकदिवसीय राष्ट्रको मान्यता पाएको नेपाली टोलीको प्रदर्शन भने छनौट प्रतियोगितामा आशा अनुरूपको रहन सकेन। पहिलो खेलमा ओमानसँग 7 विकेटको हार बेहोरेको नेपाली टोली दोस्रो खेलमा युएईसँग 78 रनले पराजित भयो। लगातार दुई खेलमा हार बेहोर्दै नेपालले एसिया कपमा छनौट हुने सम्भावना कमजोर बनाइसकेको थियो। नेपाली क्रिकेटको सबैभन्दा बलियो पक्ष मानिएको बलिङ यस प्रतियोगितामा केही कमजोर देखियो। त्यसो त ब्याट्सम्यान पनि पुरानै लयमा देखिए, तर दिपेन्द्र सिंह एरी र आरिफ शेखको अर्धशतकीय पारीले शनिबार मलेसिया विरुद्ध नेपालले निर्धारित 30 ओभरको खेलमा 188 रनको लक्ष्य खडा गर्न सक्यो। फलस्वरूप नेपालले आफ्नो तेस्रो खेलमा आयोजक मलेसियालाई 19 रनले पराजित गर्यो र एसिया कपमा छनौट हुने आशा जीवितै राख्न सफल भयो। यद्यपि नेपालले अब सबै खेलमा जित निकाले पनि एसिया कप छनौटका लागि भने अन्य देशको खेलको परिणाममा निर्भर रहनुपर्ने अवस्था छ। अबको अवस्थामा बाँकी रहेका दुवै खेलमा जित निकाल्दै नेपाल दोस्रो भयो भने फाइनल जितेर एसिया कपमा पुग्न सक्छ। तर नेपालको रन रेट समेत निकै कमजोर भएकाले प्राविधिक रूपमा पनि नेपाल कमजोर नै छ। यसअघिका दुवै खेलमा ठूलो अन्तरले पराजित भएकाले नेपालको छनौट हुने सम्भावना कम भएको हो। 6 टोली सहभागी प्रतियोगितामा 3 खेलमा विजयी भएर 6 अङ्कका साथ ओमान तालिकाको शीर्ष स्थानमा छ। त्यस्तै 3 खेलमध्ये 2 खेलमा जित निकालेको हङकङ र युएई 4-4 अङ्कका साथ तालिकाको दोस्रो र तेस्रो स्थानमा छन्। त्यस्तै 3 खेलमध्ये 2 खेलमा हार बेहोरेका मलेसिया र नेपाल 2-2 अङ्कका साथ तालिकाको चौथो र पाँचौं स्थानमा छन्। अहिलेसम्म 3वटै खेल हारेको सिङ्गापुर भने अङ्क तालिकाको पुछारमा छ। नेपालले अर्को खेलमा आइतबार सिङ्गापुर र मङ्गलबार हङकङसँग खेल्नेछ। नेपाललाई फाइनल पुग्नका लागि यी दुवै खेल जित्नै पर्ने दबाव छ। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।